21औं शताब्दीको नयाँ उपचार विधि laser therapy. Laser therapy physiotherapy अन्तर्गत लाइट थेरापीमा पर्दछ। यसमा क्रम शक्तिको विकिरणबाट सेकेर विभिन्न 400 प्रकारका रोगहरूको उपचार गर्न सकिन्छ। यसको प्रयोगमा कुनै पनि साइड इफेक्ट पाइएको छैन। यो आयुर्वेदिक, होमियोप्याथिक र एलोप्याथिक उपचारसँगै एकै समयमा प्रयोग गर्न सकिन्छ। यसले कोशिकालाई नवजीवन दिन्छ।
पूर्णमाया।
उहाँ चाहिँ मेरो श्रीमती हो। उहाँ चाहिँ प्यारालाइसिस लेफ्ट साइडको भएर चाहिँ मैले चाहिँ यहाँ 8-9 महिना चाहिँ जति भयो लिएर आएर यहाँ चाहिँ अहिले सुधार भइरहेछ। त्यो चाहिँ म खुसी छु।
अहिले त ठिकै छ, राम्रो भयो।
पहिला त हामीले अरू ठाउँमा देखाएँ, अनि चाहिँ पछि चाहिँ यहाँ चाहिँ नाम सुने हामीले यहाँ, अनि यहाँ आएँ। यहाँ आएपछि चाहिँ उहाँले एकचोटि उ गर्न साथै उहाँको मनोबलमा यो आयो कि म चाहिँ यहाँबाट चाहिँ फिट हुन्छु भन्ने चाहिँ उहाँको मनोबल उच्च भयो। अनि त्यही कारणले हामीले चाहिँ यहाँ चाहिँ अब 8 महिना, 8-9 महिना जति भयो आएर उहाँको चाहिँ अहिले सुधार भइरहेको पनि छ। अब जस्तै कि अब उसको हात चाहिँ पहिला यस्तै थियो, अहिले चाहिँ उहाँ नर्मल भइसक्यो। देखाउनुहोस् एकचोटि।
हजुर, एकचोटि भनिदिनुहोस्।
अहिले खोल्न सक्यो।
ए, पहिला कस्तो थियो हात?
पहिला त उचाल्नै सक्दैन।
ए, अहिले चाहिँ?
अहिले ठिक भयो।
आउनु चाहिँ हजुरहरू कहाँदेखि आउनु भएको?
हामी चाहिँ बालकुमारी चाहिँबाट आइरहेको छौँ।
लेजर प्रयोग गर्न सकिने रोगहरू: मुटु सम्बन्धी रोगहरू, कोलेस्ट्रोल, फोक्सो सम्बन्धी रोगहरू, हाड जोर्नी सम्बन्धी रोगहरू, बात, हड्डी खिइएको, जोर्नी दुखाइ, गर्दन, कुम, ढाड, घुँडा, कुइना, नाडी, कुर्कुचा र मेरुदण्डको रोग, पेट आन्द्रा सम्बन्धी रोगहरू, पेट र आन्द्राको अल्सर, पित्तथैलीको संक्रमण, कलेजो सुन्निएको, पाइल्स, नसा सम्बन्धी रोगहरू, ढाड र गर्दनको नसा च्यापिएको, PIVD, मस्तिष्कघातबाट हुने पक्षघात, पिसाब र मूत्रनली सम्बन्धी रोगहरू, पाठेघरको मुखको घाउ, पिनास, माइग्रेन, छाला रोग, दाद, सोराइसिस, सेतो दाग, आगोले पोलेको दाग, पुरानो घाउ इत्यादि।
मेरो 10-11 वर्षको अगाडि ब्याकमा प्रब्लम थियो। म हिँड्न पनि अलि नसक्ने थिएँ, होइन, गाडीमा बसेर आउँथेँ, सुतेर आउँथेँ। अनि मैले यहाँको चाहिँ नि कोर्स गरेँ। 20 दिनको कोर्स गरेपछि मलाई हिँड्न धेरै रिलिफ भयो, म हिँड्न थालेँ, होइन। त्यसपछि अब अहिले पनि मैले कहिलेकाहीँ अब दुख्यो भने म टाइम टाइममा आएर गर्छु। यो एकदम राम्रो छ। ढाड कम्मर दुख्नेहरूलाई, घुँडा दुख्नेहरूको लागि चाहिँ एकदम राम्रो यो ट्रिटमेन्ट छ यो। म त अब यस्तो बिरामीहरूलाई अब मलाई यहाँ एकदम राम्रो भयो भएर ढाड साड दुख्ने, नसा च्यापिने यस्तो प्रब्लम भएको मान्छेहरू चाहिँ यहाँ आएर एकचोटि ट्राई गर्नुहोस्।
लामो समयसम्म कडा औषधिको प्रयोगले पेट र किडनीलाई असर गर्न सक्छ र उपचार गर्दा गर्दै रोग बिग्रिन सक्छ। त्यसैले लेजर थेरापीबाट सुरुमै उपचार गरेमा यी खराबीहरूबाट बच्न सकिन्छ र रोग पूर्ण रूपमा निको हुन्छ।
होइन, यहाँ नसा यहाँनिर थिचिएर धेरै दुख्थ्यो, एकदम पेन हुन्थ्यो। अनि मालिस गर्दा पनि हुँदैन, तातो पानी त्यो बर्डरमा राखेर सेकाउँदा पनि नहुने, केही गर्दा सबै पूजाआजा जम्मै थोक गराइयो, धामी लाएर पनि केही भएन। अनि यसो काठमाडौँतिर आउँदा पो यहाँनिर यस्तो लेजर थेरापी छ, यसले राम्रो हुन्छ भनेर गरेको। मेरो तेस्रो पटक हो, निको हुन्छ। 6-7 दिन पछाडि चाहिँ दुख्नु छोड्छ। अहिले म आराम छु। तर अहिले त मैले दुखेको छैन, नगरे पो हुन्थ्यो। तर के यसको कोर्स रहेछ, 3 महिना 6 महिना गरेपछि चाहिँ अनि यसको कोर्स पुग्ने हुनाले मात्रै गरेको, नभए मलाई दुखेको चाहिँ छैन। अस्ति चाहिँ साह्रै पीडादायी दुख्यो दुई पटक क्रममा। पैसा त के चिज भयो र, होइन? राम्ररी न मालिस गर्दा भ्याइन्छ, न त्यो ठाउँमा हातै पुग्छ, पोलेको पोले गर्छ, कुखुराले घाउमा ठुङ्गे जस्तो ठुङ्छ क्या। राति रुनुपर्छ, एक्लै उठेर रुनुपर्छ, सबै सुतेका हुन्छन्, आफू रुएर बढ्नुपर्छ। अनि यो धेरै राम्रो प्रविधि हो लेजर थेरापी भन्ने, होइन? अब यसको के हुन्छ, कसो हुन्छ, के साइड इफेक्ट पनि हुन्छ भन्छन् अरूले, तर अरूको कुरा नसुने पो आफूलाई निको भएको छ, आफू खुसी छु म।
नेपालकै पहिलो लेजर थेरापी स्पेसलिस्ट तथा गाइनोकोलोजिस्ट डाक्टर सुशीला वैद्यद्वारा वर्षौंदेखि रोगले च्यापेर बसेका यस्ता हजारौं रोगीहरूको उपचार भइरहेको छ। लेजर थेरापी उपचार पश्चात निको भएका बिरामीहरू यसरी सुनाउँछन् आफ्नो खुसीका भावनाहरू।
अब समस्या चाहिँ अब ढाड दुख्थ्यो, यो घुँडा दुख्थ्यो। लेजरको चाहिँ अब यहाँ घुँडामा राख्ने हैन, अब सुरुमा यहाँ ढाडमा राखेर अनि त्यहाँदेखि यो घुँडाको गरेर अनि मालिसहरू गरेर अब अहिले धेरै कम भएको छ।
मेरो यो घुँडा दुख्ने, यो घुँडा करकर खाने, यो टुल्ला दुख्ने, अनि उभिन नसक्ने, यसो नस एकदम कुँजो हुने, त्यही भएर आएको यहाँ थेरापी गर्नलाई। अब त्यो थेरापी भने यसो राम्रोसँग यसो गर्ने, अनि यहाँ मालिस गर्ने है। अहिले त मालिस गरेको छैन, पहिले मालिस गर्ने, अनि यो ढाडतिर सेक्ने, अनि यो यहाँ पनि सेक्ने, यहाँ नि सेक्ने। मलाई त कम भएको छ अलिअलि है, अब हुने नहुने, अब 10 दिनको कोर्स त मेरो है, 40 दिन त मैले गरिसकेँ, 10 दिनको कोर्समा आएको म है, अहिले राम्रै भइरहेछ।
तपाईहरू पनि कुनै पनि रोगबाट पीडित हुनुहुन्छ भने अवश्य पनि एकपटक सम्झनुहोस्। Laser therapy clinic, Pulchowk, Jawalakhel, Alka hospital पछाडि। सम्पर्क 9851060069, 5552352।